ल यो एउटा अर्को इन्टरकनेक्सन। ल सफा पानी छ है, यो पिउन योग्य नै छ
पानी फर्काएदेखि उँधो चाहिँ जति ज्यासै गर नुहाऊ बस, यता माथितिर हुँदैन भनेपछि आउँदैन आउँदैन आउँदैन।
है। ए आउँदैन कोही पनि, केटाकेटीहरू केही त्यसो पनि आउँदैन है,
केटाकेटी पनि आउँदैन, ठुलो मान्छेले पनि अब भनेपछि मान्छ, केटाले पनि थाहा पाइसक्यो, अब थाहा भइसक्यो।
थाहा भइसक्यो है। भनेपछि यहाँलाई पनि सहज छ होला।
सस्तै छ, राम्रै छ।
ए पहिला पहिला चाहिँ यहाँ केटाहरू चाहिँ थुप्रो आउँथे,
ए त्यो यहाँ त थुप्रै आउँथ्यो भन्ने कुरो नमान्ने होइन, अब नमानेपछि पहिला पहिला मैले धेरै उ गरेँ होइन, अब भनौँ भने हामीसँगै अब बुढो आइलाग्ने, अनि म त डर लागेर त्यति भन्दिनँ थिएँ।
हप्काउँथे पनि भन्नुभएको थियो त यहाँले। जाइ लाग्ने। ए दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ ठ्याक्कै शर्दुखोला म छु र शर्दुखोलामा खानेपानीको अवस्था कस्तो छ भनेर तपाईँले जानकारी गराउनको लागि यहाँ विभिन्न खोलामा चाहिँ यसरी विभिन्न पाइपहरू चाहिँ हामी देख्न सक्छौँ। यो पाइपहरू जुन चाहिँ इन्टरकनेक्सन पनि दिएको छ र इन्टरकनेक्सन दिएको पाइपहरूको अवस्था कस्तो छ म त्यो पनि तपाईँलाई जानकारी गराउनेछु। यो चाहिँ इन्टरकनेक्सन गरिएको पहिलो पाइप हो। ल म तपाईँलाई जुम गरेर देखाउँछु। यहाँनिर एकदम स्वच्छ छ, एकदम सफा छ, काहीँ पनि खोलामा त्यस्तो खालको फल छैन। किनकि सबैभन्दा ठुलो कुरो भनेको मान्छेको चेतना रहेछ। त्यो चेतनाको कारणले अहिले पनि यो बगर, यो खोला जति पानी बगेको छ एकदमै स्वच्छ र पिउन योग्य पानी नै बगेको हामी देख्न सक्छौँ। किनकि सबैभन्दा यहाँ ठुलो कुरो भनेको चेतनाको हो। यो चेतनाको कारणले चाहिँ यो खोलामा जति पनि खानेपानीको मुहान छ है, यो स्रोत है, यो पाइप लागिएको छ भन्ने जुन सबैमा यो चेतना भयो भने पक्कै पनि कानुन त्यस्तो खालको कुनै पनि कडाइ गर्नुपर्ने आवश्यकता र जरुरी हामीलाई महसुस हुँदैन। जनता स्वयं आफै सचेत भयो भने कुनै पनि त्यस्तो खालको कडा कानुनको व्यवस्था नगर्दा पनि हुने रहेछ भन्ने कुरा जुन प्रष्ट एउटा उदाहरण देख्न सक्छौँ। यो अर्को इन्टरकनेक्सन म तपाईँलाई यो पनि प्रष्ट देखाउन चाहन्छु। यहाँ अलिकति अझै पनि यो पाइपको क्षमताभन्दा ज्यादा भएर पानी चाहिँ ओभरफ्लो भएर गइरहेको छ। यहाँनिर यति धेरै पानी छ, त्यही कारणले यहाँबाट ओभरफ्लो भएको तलबाट चाहिँ यो इन्टरकनेक्सन मार्फत चाहिँ अहिले गइरहेको छ। मैले जुन अगाडि देखाएको थिएँ त्यही एरियाबाट चाहिँ जान्छ। ल खानेपानी लु तपाईँले धरानमा कस्तो खालको खानेपानी पिउँछ जनताले, पब्लिकले भन्दाखेरि यही खानेपानी पिउँछ। ल यस्तै खालको, ल काहीँ त्यस्तो खालको म चाहिँ फल्ट देख्दिनँ, किनकि खानेपानी को स्रोतमा कुनै खालको त्यस्तो खालको फोहोर मैलाहरू अहिलेसम्म हामीले देखेका छैनौँ। ल यहाँ माछाहरू पनि छ। ल इनकेस यहाँनिर त्यस्तो खालको फोहोर पानी अथवा अलिकति पिउने यो अयोग्य पानी हो भने पक्कै पनि यहाँको जुन यो माछाहरू छ नि, यो माछाहरू यति धेरै छ, यो माछाहरू पनि यहाँनिर केही रहँदैन थियो होला। किनकि तपाईँको यहाँनिर यति धेरै यहाँ माथि गाउँ छ, ठुलै गाउँ छ, यतातिर सबै वरिपरि ठुलै गाउँ भएको एरियामा पनि यति धेरै स्वच्छ पवित्र चोखो पानी यहाँ हुनु अथवा माछाहरू केही यहाँको जुन पानीमा हुने जीवहरूको जुन रहनु भनेको एउटा पक्कै पनि शुद्धता नै हो भन्न हामी सक्छौँ। ल यहाँ माछाहरू थुप्रो छ। ल आमामा कता ठुल्ठुलो माछाहरू छन् यो भित्र, तर पनि यहाँ कुनै पनि त्यस्तो खालको केटाकेटीहरूको पनि यहाँनिर उपस्थिति हुँदैन, देख्दैन। किनकि यति धेरै यो यता मासतिर यो अलिकति यहाँ जङ्गल जस्तो, त्यहाँदेखि यतातिर पुरा फुस्रे बजार हो। अनि त्यो फुस्रे बजारको छेउमा पनि यति धेरै सङ्लो पानी बगिएको छ, किनकि यहाँ यति धेरै जनसङ्ख्या छ, केटाकेटीहरू यहाँनिर आएर फोहोर गरिदिने हुन्थ्यो होला, तर त्यो स्थिति पनि छैन। किनकि अघिल्लो योभन्दा पछिल्लो भनौँ आजभन्दा 3-4 वर्ष पहिला चाहिँ यो अत्यन्तै यो खानेपानीको रूपमा प्रयोग पनि हुँदैन थियो। यहाँनिर यति धेरै फोहोर पनि हुन्थ्यो। यहाँ अहिले एउटा केही पनि छैन, यहाँनिर एउटा केही पनि यहाँनिर हामी देख्दैनौँ फोहोरको स्रोतहरू। यति धेरै सफा पानी भएर बगेको छ, यो पिउन एकदमै योग्य छ। यहाँनिर छिरिक्क एउटा केही पनि हामी देख्दैनौँ, एकदमै सफा छ।
पिउन योग्य नै छ। यहाँनिर एउटा न प्लास्टिकको टुक्रा हुन्छ, न त कुनै कागजको, कुनै पेपरको, कुनै के को टुक्रै छ यहाँनिर। ल के सफा छ, यति सफा छ। आज हाम्रो फ्रेममा हुनुहुन्छ हाम्रो यहाँकै स्थानीयवासी हाम्रो कमल दाई हुनुहुन्छ। कमल दाई स्वागत छ, नमस्ते।
नमस्ते।
आज यो बारीमा आउनुभएको हो?
म आउनु त सधैँ आउँछु, आज चाहिँ भर्खर आएको भाइ।
ए के छ तपाईँको अहिले बारीमा के?
बारीमा अहिले केही छैन भाइ, त्यही सजिनहरू अलिअलि।
ए यहाँ माथि है सजीवनहरू रोप्नु भएको छ।
हजुर सजिन छ त्यही। अब मेरो जम्मा यहाँ र पर गरिकन छ होला हौ 38 झ्याङ।
कति बोट जति छ सजीवनहरू? 38वटा। आम्मामा, टन्नै रहेछ।
अब के गर्नु त, अब बेच्ने त्यही हो, पेसै मेरो त्यही हो भाइ, यही सिम साग खेती।
बेच्नु पनि हुन्छ होला होइन? ए
अब हिउँदो महिना लगाएपछि यही हो, अलिक बार अब जङ्गल जान्छु निगुरो टिप्नु, पाइन्ट खर्च त बनाउनु पऱ्यो नि होइन, गर्नु पऱ्यो के गर्नु।
ए हो। अनि यहाँनिर तपाईँको के अरे धेरै पहिला चाहिँ आजभन्दा पोहोर परार साल नै हाम्रो भेट भएको थियो।
हजुर
त्यतिखेर चाहिँ यहाँनिर सिमसाग रोप्नु भएको थियो। हाम्रो मेयर साहबले चाहिँ रोपी खानाकै लागि दिनुभएको हो, मलाई त्यसो खालको छेक बार छैन भन्ने हुनुहुन्थ्यो।
हजुर
तर आज त यो कहिले चाहिँ खोलाले लगेछ त तपाईँको त्यो?
खोलाले लग्यो भाइ, अब खोलाले लग्यो। अनि मेयर साहबले के भन्नुभएको छ भने खोलामा चाहिँ नरोपिदिनु, बर्खामा चाहिँ रोप्दा हुन्छ मासतिर भन्नुभएको छ।
ए
अनि मेयर साहबले अब के भन्नु, बुढो पाको देखेको होला कि माया लाग्यो अनि गरिखाउँछ भनेर मलाई त्यस्तै छ भाइ, के गर्ने
ए जस मेयर साहबले नरोप्नु चाहिँ भन्नुभएको छैन, तर यो खोला पानी बग्ने ठाउँमा चाहिँ होइन।
भनेको छैन भाइ। यसमा चाहिँ मैला नपार्नु, नरोप्नु, उता माथि माथि चाहिँ रोपी खानु भनेको छ मलाई।
ए ए ए ए के त्यसो?
त्यति म नोक्सान गर्नेवाला छुइनँ, बुढो भएको मान्छेले कहाँ नोक्सान गर्छु र।
हजुर। के छ नि यहाँ तपाईँको लगभग 2 वर्षपछि हाम्रो भेट भएको छ है?
ठिकै छ भाइ, अहिलेसम्म अब यसो अलिअलि पेटको लागि चाहिँ गर्दैछु, थला चाहिँ परेको छैन।
कति?
थला परेपछि त अब आइँदैन होला।
ए
अब के गर्ने, अब 70को लगभग अब हिँड्नु आँट्यो,
70 वर्ष पुग्नुभयो है?
पुग्नु होइन, अब हिँड्नु आँट्यो।
ए 70।
यो साउनदेखि चाहिँ टेक्छु।
ए ए ए अनि यो खोलामा जहिले पनि तपाईँ मात्र हुनुहुन्छ, अरू तपाईँको नातिहरू अथवा छोराहरू कोही हुनुहुन्न?
मेरो भाइहरू हुनुहुन्छ, भाइहरू त अब टेम्पो चलाउँछ, भ्याउँदैन। नानीहरू अब स्कुल पढ्ने सबै, अनि कहाँ भ्याउँछ त।
ए ए तपाईँ एक्लै?
हजुर म एक्लै छु, अब के गर्ने, मेरो घरमा त्यही हामी 5जना छौँ परिवार।
ए
अब भाइ अघि खाना खाएर टेम्पो लिएर जानुभयो, म चाहिँ यतै आएर बस्छु, आराम गर्छु। घरमा चाहिँ मलाई पट्याइ लाग्छ, बस्नु मन लाग्दैन, केटाहरूले साह्रो हल्ला गर्छ कि, अनि त्यसले गर्दाखेरि म बस्नु मन लाग्दैन।
ए आनन्द हुन्छ, शीतल हुन्छ यो ठाउँतिर है?
केटा साथीभाइसँग आउँछ, गफसफ गर्छु होइन। अब गफ गऱ्यो, टाइम पास हुन्छ। त्यहाँदेखि बेलुका 4 बजी 4:30 बजी म घरतिर लाग्छु।
ए घरतिर हुन्छ, अनि त्यो खानासाना खायो अनि सुत्यो है।
ए 8-9 बजी सुत्छु हौ भाइ, निद्रा लाग्दैन।
अनि तपाईँ त यहाँ खानेपानीको एउटा इन्टरकनेक्सन दिएको, दुई दुई ठाउँ यहाँनिर दिएको, जुन अघिल्लो मैले भिडियोमा पनि देखाएको थिएँ, तपाईँ दिनै पछि आउनुहुन्छ है?
दिनै पछि आउँछु भाइ,
यहाँनिर खानेपानीमा त्यसो फोहोर गर्ने मान्छेहरू कोही त्यसो आउँछन् आउँदैन?
अहिले आउँदैन भाइ। अहिले किनभने यहाँ सुवर्ण भाइ बस्नु भएको छ कि, अनि उहाँले के भने अब ऊ नहुँदा म यताउति हटपट गर्छु होइन, कराउँछु।
हजुर हजुर। ए
अहिले सबैले थाहा भयो, त्यति गर्दैन है।
ए पहिला आजभन्दा 2-3 वर्ष पहिला चाहिँ कस्तो थियो?
पहिला पहिला यस्तो गर्दैन, पहिला त यहाँ साह्रो मैला गर्थ्यो, नटेर्ने। जब अहिले चाहिँ अब हाम्रो मेयर आइसकेपछि चाहिँ अहिले चाहिँ त्यति मैला पार्दैन, थाहा भइसक्यो नि त अब त।
ए ए ए थाहा भइसक्यो। भनेपछि अहिले कोही त्यसो आउँदैनन् पनि?
आउँदैन आउँदैन, अब भनेको मान्छ, पहिला त मान्दैन थियो, अब त मान्छ मान्छ आउँछ भनेपछि त्यो पाइप पानी फर्काएदेखि उँधो चाहिँ जति ज्यासै गर नआऊ बस्छ, यता माथितिर हुँदैन भनेपछि आउँदैन आउँदैन आउँदैन।
किन? ए ए अब चाहिँ मान्छ, त्यस आउनु चाहिँ आउँछन् तर ए ए आउँदैन कोही पनि, केटाकेटीहरू केही त्यसो पनि आउँदैन है?
केटाकेटी पनि आउँदैन, ठुलो मान्छेले पनि अब भनेपछि मान्छ, केटाहरूले पनि थाहा पाइसक्यो, अब थाहा भइसक्यो।
थाहा भइसक्यो है। भनेपछि यहाँलाई पनि सहज छ होला।
सस्तै छ, राम्रै छ।
ए पहिला पहिला चाहिँ यहाँ केटाहरू चाहिँ थुप्रो आउँथे,
ए त यहाँ त थुप्रै आउँथ्यो भन्ने कुरो नमान्ने होइन, अब नमानेपछि पहिला पहिला मैले धेरै उ गरेँ होइन।
हप्काउँथे पनि भन्नुभएको थियो त यहाँले।
अब भनौँ भने हामीसँगै अब बुढो आइलाग्ने, अनि म त डर लागेर त्यति भन्दिनँ थिएँ।
जाइ लाग्ने।
अब के गर्नु त, केटाहरूसँग सकिँदैन, कहाँ सकिन्छ त अहिले जमाना।
ए त्यही त। ए अहिले चाहिँ त्यो त्यसो चाहिँ छैन होइन, आनन्द छ।
छैन छैन, अहिले आयो भने पनि भनेपछि मान्छे जान्छ।
ए ए ए ए हस्, धन्यवाद यहाँलाई।
ल ल ल ल ल भाइ।
ल दर्शक पनि उहाँ हुनुहुन्थ्यो हाम्रो कमल राई, कमल दाई। आजभन्दा 2-3 वर्ष पहिला नै उहाँसँग भिडियो अपडेट गरेको थिएँ। आज भेट भएछ खोलामा। आज खोलाको बारे पनि जानकारी लिने अवसर मिल्यो। अहिले जुन यो देखाइरहनु भएको छ, यो देखिरहनु भएको छ यो पाइप, यो चाहिँ हाम्रो सर्दु खदुरा निशानेको माथि समदान ट्याङ्कीबाट आएको पाइप हो। यसको यो पाइप चाहिँ एकदमै आज फुल मात्रामा छ पानी। ए यस्तो पानी चाहिँ छ, टन्नै छ, त्यो धेरै पानी छ, फुल आइरहेको छ। अहिले यो सर्दु खोलाको केही आंशिक रूपमा यहाँनिर पानी पनि बगेको छ। यो पानीले फेरि इन्टरकनेक्सन मार्फत चाहिँ हामीले फेरि यही पाइपमा जोडिएको छ। अनि त्यही कारणले अझ योभन्दा डबल नै पानी गइरहेको छ धरानको खानेपानीमा। पानी एकदमै सङ्लो छ, एकदम सफा छ, मजाले बगिरहेछ है, एकदमै पिउन योग्य छ खानेपानी शर्दुको। अहिले जुन कमल दाईको कुरा सुन्दाखेरि के प्रश्न हुन्छ भन्दाखेरि चेतना सबैभन्दा ठुलो विकास रहेछ भन्ने कुरा हामीले प्रश्न हुन्छ। किनकि आजभन्दा 2-3 वर्ष पहिला कस्तो थियो, अहिले कस्तो छ भन्दाखेरि अहिले चाहिँ भनेको टेर्छन्। यहाँको जुन आउनेहरू त्यस्तो खालको आयो भने पहिलो कुरो त आउँदै आउँदैन र आएर त्यसो भेटियो भने पनि फोहोर गर्दैनन् भनेको कुरा चाहिँ मान्छन् भन्ने कुरा उहाँले भन्नुभएको छ। पक्कै पनि यही कुरा हो, चेतना विकास सबैभन्दा ठुलो विकास रहेछ भन्ने कुरा नै बुझेर हाम्रो धरानका मेयर हर्क साम्पाङको 24 घन्टाको चेतनाको कार्यक्रम चाहिँ जारी नै राख्नुहुन्छ। कहिले सामाजिक सञ्जालबाट, कहिले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा र परोक्ष रूपमा पनि उहाँ एकदमै जनताको खबरदारीको लागि, चेतनाको लागि चाहिँ काम आवाज बुलन्द गरिरहनु भएको छ भन्दै आजको यस भिडियोबाट फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।